मंगलखबर.कमको तेस्रो वार्षिक साधारण सभाका अध्यक्षज्यू र उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म विष्णु जोशी, सचिव, नेपाल निजामती कर्मचारी सङ्गठन प्रदेश कार्य समिति र मङ्गल मिडिया नेटवर्कको कानुनी सल्लाहकारको रूपमा पनि स्थान दिनुभएको छ। मङ्गल मिडिया खबरको सुरुमै स्लोगनमा फरकपनको अभ्यास भन्ने स्लोगन राख्नमा पनि हामीले गम्भीर छलफल गरेका थियौँ र यो आज यो 3 वर्ष पुगिसक्दासम्म मङ्गल खबरले साँच्चीकै मिडिया क्षेत्रमा फरकपनको आभास दिलाएको छ र यो मङ्गल खबर सञ्चालक टिमले मलाई कानुनी सल्लाहकारको रूपमा स्थान दिनुभएकोमा पनि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो मङ्गल खबरलाई कानुन सम्मत बनाउन र यसलाई चाहिँ यसका प्रसारणका सामग्रीहरू कानुनद्वारा वञ्चित गरिएका प्रसारण गर्न नहुने कुराहरूलाई प्रसारण नगर्नका लागि र अन्य अन्य कानुनी रूपमा चाहिँ आवश्यक सल्लाह सुझावहरू लिइरहनु भएको छ र सोही अनुरूप यहाँहरू अघि बढिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यो अवसरमा मलाई सम्मान गर्नुभएको छ र यसलाई पनि यहाँहरू यो मङ्गल मिडिया नेटवर्क प्रणालीको सञ्चालक समितिलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साँच्चीकै हामी मिडियाकर्मी साथीहरू र मिडियाहरूले अघि हाम्रो पत्रकार महासङ्घका अध्यक्षज्यूले भने जस्तै सरकारको प्रतिपक्षको भूमिका निर्वाह गरेका छौँ भनिरहँदाखेरि राज्यले सुशासनको क्षेत्रमा, राज्यले पारदर्शिताको क्षेत्रमा, नियमितताको क्षेत्रमा अघि बढ्नुपर्छ भनेर खबरदारी गर्ने मिडियाहरू आज आफै अपारदर्शिताको भुमरीतिर धकेलिरहेको अनुभव भएको छ। आफ्ना वार्षिक क्रियाकलापहरू, आफ्ना वार्षिक गतिविधिहरू, वार्षिक आय तथा व्ययको विवरणहरू सार्वजनिक नगर्ने जस्ता क्रियाकलापहरू भइरहेका छन् र यो मङ्गल मिडिया नेटवर्कले र यो विषयमा आफू अगाडि बढेको छ। हामी अरूलाई खबरदार गरिरहँदाखेरि, पारदर्शिताका क्षेत्रमा खबरदार गरिरहँदाखेरि, सुशासनका क्षेत्रमा खबरदार गरिरहँदाखेरि हामी पनि हाम्रो पारदर्शिता कायम गर्दछौँ भनेर सम्पूर्ण आय तथा व्ययको विवरण सार्वजनिक गरेको छ र यो कार्यका लागि मङ्गल मिडिया नेटवर्कको सञ्चालक समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हामी आफै सक्षम, हामी आफै पारदर्शी भयौँ भने अरूलाई खबरदारी गर्नका लागि पनि सजिलो हुन्छ र अन्य मिडियाका साथीहरूले पनि यसको सिको गर्नुहुनेछ भन्ने आशा राखेको छु। र यसै गरी यो मङ्गल मिडिया नेटवर्क प्रणालीले एउटा संस्था भइसकेपछि साथीहरूलाई मैले सुझाव दिएको थिएँ, कम्तीमा कार्यालय हुनुपर्छ, व्यवस्थापक हुनुपर्छ र एउटा अनलाइन मात्रै भए तापनि भन्ने सुझावलाई पनि ग्रहण गर्दै 3 वर्ष अगाडि नै कार्यालय उद्घाटन गरेर कार्यालय पनि स्थापना गरेको छ र व्यवस्थापकहरू पनि राखेको छ। यसलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी मङ्गल मिडिया नेटवर्क प्रणालीले एउटा सार्वजनिक क्षेत्रमा काम गर्ने हरेक एउटा सार्वजनिक र सामाजिक उत्तरदायित्व हुन्छ र त्यो पनि वहन गर्न तयार हुनुपर्छ भनेर आफ्नो आम्दानीको केही हिस्सा सामाजिक क्षेत्रमा सार्वजनिक उत्तरदायित्वको हिसाबले खर्च गर्नुपर्छ भन्ने सुझाव अनुरूप साथीहरूले विभिन्न इभेन्टहरू गरिरहनु भएको छ। यसमा पनि यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र अन्य मिडियाका साथीहरूलाई पनि यो किसिमको भूमिका निर्वाह गर्न हार्दिक अनुरोध गर्दछौँ।
शुभकामना।